टी20 विश्वकप खेल्न जान लागेका सन्दीप लामिछानेको भिसा यति बेला अमेरिकन राजदूतावासले अस्वीकार गरेको छ। सन्दीप लामिछानेको टी20 विश्वकप खेल्न अमेरिका जान लागेको भिसा अस्वीकार भएपछि यति बेला राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही, सन्दीप लामिछाने, सन्दीप लामिछानेको पक्षमा वकालत गरिरहेका वकिल सरोज अधिकारी र क्यानका सचिव पारस खड्का गृह मन्त्रालयदेखि प्रधानमन्त्रीको कार्यालयसम्म पुगेका छन्। सन्दीप लामिछानेको भिजा अमेरिकाले अस्वीकारको विषयमा यति बेला सञ्चार माध्यमहरूमा अमेरिकी दूतावासको चर्को आलोचना समेत भएको छ। यही समयमा दूतावासले सन्दीपको विषयमा आफ्नो प्रतिक्रिया समेत सार्वजनिक गरेका छन्। तर ज्ञानेन्द्र शाही भने सन्दीपले जसरी पनि विश्वकप खेल्न पाउनुपर्छ, कसैले पनि रोक्न सक्दैन भनेर भनेका छन्। सन्दीपले विश्वकपमा सहभागी हुन पाउनुपर्छ भनेर प्रधानमन्त्रीको कार्यालयदेखि गृह मन्त्रालयसम्म पुगेका छन्। आखिर आज प्रधानमन्त्रीको कार्यालयमा के के विषयमा छलफल भएको छ? अब सन्दीपले विश्वकपमा सहभागी हुन के प्रक्रिया पुर्याउनु पर्नेछ? यिनै विषयमा हामी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीसँग संवाद गर्नेछौँ। माननीयज्यू, हजुरलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
हस्, धन्यवाद हजुर।
अब हजुरहरू बिहानैदेखि प्रधानमन्त्री कार्यालय धाइरहनु भएको छ, सन्दीप लामिछानेले चाहिँ विश्वकप खेल्न पाउनुपर्छ भन्ने मूल नाराको साथमा। अब अहिलेसम्म तपाईँले बुझ्नुभएको अवस्था हेर्दाखेरि चाहिँ के छ अवस्था? सन्दीप लामिछानेले विश्वकप खेल्न पाउने अवस्था छ कि छैन?
अवस्था के छ भने बिहान प्रधानमन्त्री कार्यालयका सचिव रमेश मल्लसँग कुरा गरेर मन्त्रीले कुरा गर्नु कोसिस गरेको छु, प्रधानमन्त्रीले कुरा गर्नुभयो भन्ने सुनेको छ अमेरिका राष्ट्रसँग है।
हजुर हजुर हजुर
अनि त्यसपछि गृहमन्त्रीसँग बस्यौँ हामी, गृहमन्त्रीले पनि कुरा गर्नुभएको छ है।
हजुर हजुर
अनि त्यसपछि खेलकुद मन्त्रीसँग पनि बस्यौँ र खेलकुद मन्त्रीले पनि यो प्रयास अगाडि बढाउने भनेर लागिराख्नु भएको छ।
हजुर
र आज बिहानैदेखि म, सन्दीप लामिछाने र पारस खड्का लगायतको टिम यसमा छौँ र अहिले 11 बजे फेरि अब यसलाई अन्तिम चरणमा दिने भनेर हामी प्रयासरतमा छौँ।
हजुर।
र यति गरेर पनि यदि भिसा लाग्दैन भने अमेरिकन एम्बेसीले नेपालमा एम्बेसी खोलेर बस्नुपर्ने कुनै औचित्य छैन।
अब अहिले सामाजिक सञ्जालमा आएको समाचारहरू हेर्ने हो भने विभिन्न यो अभियन्ताहरूको नाममा, तर अभियन्ताहरूकै कारणले गर्दाखेरि विभिन्न कार्यक्रमहरू आयोजना गर्ने, यो आन्दोलन निकाल्ने भएको कारणले गर्दाखेरि नै सन्दीप लामिछानेले चाहिँ अमेरिकाबाट भिजा नपाएको भन्ने कतिपयले चाहिँ भनिरहेको छन्, सञ्चार माध्यममा आइरहेको छ।
र नेपाल सरकार त्यो होइन, त्यो होइन, त्यो होइन।
यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ नि?
जो तपाईँको यो फेक काम गरेर यो देश लुट्न चाहने एउटा एनजिओको ग्रुप छ, त्यो ग्रुपले दूतावासलाई कन्भिन्स गरेर अर्को कुरो राजदूतावासलाई के भन्छु भने नेपाल सरकारलाई हामीले दूतावास भन्दा पनि यदि सन्दीप लामिछाने एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीको यसले विश्वकप खेल्नबाट यदि रोक्छ भने अमेरिकन राजदूतलाई मैले गृहमन्त्रीलाई पनि भनेको छु, प्रधानमन्त्रीलाई पनि भनेको छु, अमेरिकन राजदूतलाई नेपालको राजदूत अस्वीकार गर्नुपर्छ हामीले।
हजुर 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 हजुर। अब तपाईँले यो भनिरहँदाखेरि चाहिँ, यसरी भनिरहनु हुँदाखेरि चाहिँ अब क्यानका अध्यक्षज्यूले नै चाहिँ, चन्दज्यूले चाहिँ के भन्नुभएको छ भने अब जति पनि हामीले गर्नुपर्ने हो हाम्रो मार्फत त गरिसकेका छौँ, यसमा चाहिँ अब प्रधानमन्त्री आफैले चाहिँ पहल गर्नुपर्छ भनेर भन्नुभएको छ। अब प्रधानमन्त्रीले चाहिँ कतिको पहल गर्नुहुन्छ भन्ने?
प्रधानमन्त्री आफैले पहल गर्नुपर्ने हुन्छ, किनभने क्यानले गर्ने सबै काम गरेको छ, क्यान कुनै दोषी छैन।
हजुर हजुर
क्यानको सचिव हाम्रो पूर्व क्याप्टेन नेपालको खेलाडी जसले आज विश्वकप खेलाइराखेका छन् हामीलाई पारस खड्का, जो अन्तर्राष्ट्रिय स्तरको नाम हो, उहाँ स्वयं आफै लागिराख्नु भएको छ।
हजुर हजुर।
क्यानको तर्फबाट केही पनि गल्ती छैन र नेपाल सरकारले अब दृढ गर्नुपर्छ, विश्वकप खेल्ने सन्दीपलाई रोक्यो भने अमेरिकन राजदूतलाई स्पष्टीकरण सोध्नुपर्छ नेपाल सरकारले भनेर मैले आज प्रधानमन्त्री गृहमन्त्रीसँग यो कुरा राखेको छु।
अमेरिकी दूतावासको प्रतिक्रिया आज मात्रै सार्वजनिक भएको छ। प्रतिक्रियामा चाहिँ के भनिएको छ भने जहाँसम्म चाहिँ हामीले जति पनि गर्नुपर्ने हो पहल गरिसकेका छौँ, यो सबै अमेरिकाको सरकारको हातमा हुन्छ, त्यसैले अब अमेरिकी राजदूतावासले पनि केही गर्न सकिँदैन भनेर भन्नुभएको छ नि खासमा।
कहाँ त्यस्तो झुटो कुरा बोल्न मिल्छ? अमेरिकन राजदूतावासले गर्न, अमेरिकन राजदूतावास भनेकै अमेरिकन सरकार हो नि,
हजुर।
त्यस्तो कुरा गर्न पनि सुहाउँछ?
अब तपाईँहरूको पहल, अब तपाईँहरूले गर्ने कार्य के हुनेछ त नि?
अमेरिकन राजदूतावास भनेकै अमेरिकाको सरकार हो।
हजुर
नेपाल सरकारले पहल गर्यो भनेपछि भइहाल्छ। एउटा खेलाडीको पनि भिसा लाउनका लागि नेपाल सरकारले त्यति पहल गर्न सकेन भने मन्त्री पदमा बस्नुपर्ने कुनै औचित्य नै छैन।
हजुर।
हस्, धन्यवाद।
हस्, हजुरलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।